अस्ति म बोलेँ, हुन त उनको मुख पूर्ण रूपमा बन्द हुन्छ भन्ने आश चाहिँ मैले गरेकै थिइनँ, तर अब मेरो बहिनी पनि बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। अब आउने उसको आफ्नै आवाज हो, उसका पीडाहरू वास्तविक हुन् र ती जायज छन्, त्यसैले ध्यान दिएर सुन्नुहोस्।
सामाजिक सञ्जालले हाम्रो जीवनमा ठुलै परिवर्तन ल्याएको बुझ्छौँ हामी। हुन पनि हो, किनकि म मेमोरी अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक 2 हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धित अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। काण्ड शब्द चाहिँ किन प्रयोग गर्दैछु भन्दा चाहिँ मेरो बुवाको पेसै पब्लिक आईमा भएपछि हजुरहरू बिर्सिनुहुन्छ कि हाम्रो परिवारमा जे जे हुन्छ त्यो हामीले साँच्चीकै भोगि नै रहेका छौँ। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूले फिल्म कि त सिरियल हेरे चाहिँ लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रको एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ। म 13 वर्षको हुँदाखेरि आमा बुवाको डिभोर्स हुँदा नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थेँ। सोधिहालेको भए पनि म भन्थेँ होला म मेरो दादासँगै, म हुर्किएको घरमा, मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्किन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाइ, तेरो ठुलोबाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यही नै थिए। पहिला जति फिजिकल अब्युज, भर्बल अब्युज र मेन्टल अब्युज म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। धेरै गाह्रै नै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिले पनि मिनाजीसँग फर्किनँ। उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला, किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ। त्यसपछि उनले कुनै बेला सडकमा पुर्याउन खोज्नु भएको आफ्नै छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिँदा सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर अझै पनि दादाको आडमा एकदमै मेनिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकपट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भएभरको गाली गलोच गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टाई फेमिनिस्ट नै हुँदै हुनुहुन्छ। गाली खाइरहेको म महिला, मेरो फुपू हजुरआमा, मनोजजीको जीवनसाथी, मेरो ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली, हेपाई, मुख छाड्ने अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको एन्सर छ, किनकि म भन्दा ठुलो महिलावादी मैले चिनेको नि छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लछार पछार गर्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र मेनिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएर भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। आरोपहरू सत्य भएको भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुवा, आमा, काका काकीहरूसँग छौँ। आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती त्यही गफै मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलोचले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नुभएका कमेन्टका सपोर्टर्स मात्रै छन्। बाँकी छोरा छोरी जुन बुवासँग बस्न पुगेका छन्, बुवाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ गजुरेलजीले।
मिनाले छोरा मिराजसँग आफ्नो सम्बन्ध सकिएको घोषणा गरेकी छिन्। उनले भनेकी छिन्, तिमीलाई जन्माएकोमा मलाई भयङ्कर पछुतो छ, अबदेखि मलाई आमा नभन्नु। ल हेर्नुहोस्, यति उग्र घोषणा मिना ढकालले गरेकी छिन् कि उनले आफ्नो साक्ष्य आफ्नै कोखबाट जन्म दिएको सन्तान र आफ्नो छोरो होइन भनेर पनि घोषणा गरेकी छिन् र सम्बन्ध समाप्त भएको भनेका छिन्। मिराजसँग उनको काटो छिनो भएको बुझियो। अझ एकताका त मनोज गजुरेललाई धम्काउँदै उनले भनेका थिइन् कि त्यो सन्तान तपाईँकै हो भन्ने के प्रमाण छ सम्म भन्ने खालको यो खालको सभ्य समाजले सुन्नै नसक्ने
ए मिराज चाहिँ तपाईँको सन्तान हो र भनेर
त्यस्तो खालको पनि भिडियो आएको थियो नि त एकताका। अब यहाँ मेमोरीसँगको यो भिडियो चाहिँ, यो अडियो जुन आएको छ मिराजै हालेका छन्, यो चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्सबाट बनाएको भन्ने उनको भनाइ रहेछ। अब सत्य तथ्य के हो, यथार्थ कुरो त बाहिर आउला। यसरी हामीले यो वास्तवमा एउटा पारिवारिक वियोगान्त मनोज गजुरेल र मिनाजीको सम्बन्ध भत्किनु हुँदैन थियो, भत्कियो। भत्किएपछि त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने आधारहरू खोजिएन, यो दुःखको कुरा हो। के रहेछ त मनोज गजुरेलको यो पारिवारिक द्वन्द्व लफडा? मनोज गजुरेलकी छोरीको सार्वजनिक बयान, पारिवारिक विषयमा पहिलोपटक मुख खोलिन् भनेर यसरी न्युज आएको छ। वरिष्ठ हास्य कलाकार मनोज गजुरेलकी छोरी मेमोरीले, ओहो नाम पनि युनिक रहेछ, मेमोरीले आफ्नो पारिवारिक विषयमा पहिलो पटक सार्वजनिक रूपमा मुख खोलेकी छन्। उनले एउटा अडियो रेकर्ड मार्फत आफ्नो भनाइ बाहिर ल्याएकी हुन्। मनोज र उनकी पत्नी मिना ढकालबीच सम्बन्ध विच्छेदपछि छोरा बुवासँग र छोरी आमासँग बस्ने सहमति भएको थियो। ए छोरा चाहिँ मिराज चाहिँ बुवासँग मनोजजीसँग बस्ने भन्ने भएर रहेछ, छोरी चाहिँ आमासँग बस्ने भन्ने सहमति भएर रहेछ। तर एक वर्षपछि नै आमालाई छोडेर मेमोरी पनि बुवासँगै बस्न थालिन्। अहिले उनी उच्च अध्ययनका सिलसिलामा देश बाहिर छिन्। सामाजिक सञ्जालमा आमा र छोराबीच आरोप प्रत्यारोप बढ्दै जाँदा मेमोरीले आफ्नो धारणा राखेकी हुन्। बुवा आमाको डिभोर्स हुँदा आफूलाई नसोधिकन आमाको जिम्मा लगाएको उनले बताएकी छिन्। आमासँग असुरक्षित महसुस गरेपछि एक वर्षमै भागेर बुवासँग आएको मेमोरीको भनाइ छ। मेमोरीको बयान उनकै शब्दमा यस्तो छ। म मेमोरी, अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक दोस्रो हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धी अर्को नयाँ काण्ड आइरहेको सुन्न पाउँछु। फेसबुक र युट्युबमा मात्र होइन। देख्दा हजुरहरूलाई फिल्म कि सिरियल हेरे जस्तै लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी गर्नुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रका एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ। म 13 वर्षको हुँदाखेरि बुवा मनोज गजुरेल र आमा मिना ढकालको डिभोर्स भयो। नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन। उहाँले लेख्नु भएको छ, कसैले पनि सोधेन कि कोसँग बस्न चाहन्थे। सोधिहालेको भए पनि म भन्थेँ होला, म मेरो दादासँग, म हुर्किएको घरमा, मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बुवा बाबा दादा भेट्न आउने, घर फर्कन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना बित्न नपाउँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ मनोज, तेरो दाई, तेरी ठुली आमाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यिनै थिए। पहिला जति शारीरिक, शाब्दिक र मानसिक दुर्व्यवहार म मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यही नै पीडा भोगी ती 8 महिनाभरि भोगेर ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। गाह्रो त भयो नै होला, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। म कहिले पनि मिनाजीसँग फर्किन्न। हेर्नुहोस् है, उनी 12 वा 13 वर्षको हुँदा उनीहरूको डिभोर्स भएको रहेछ। 14 वर्षको उमेरमा बुवाको घरमा भने मतलब मनोजजीले त अर्को विवाह गरिसक्नु भएको छ होइन, मिनाजीले पनि को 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 बोयफ्रेन्ड के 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 भन्नुहुन्छ, ल्याइरहनुहुन्छ मिडियामा होइन। उहाँले अब यहाँ उनले भन्छन्, मेमोरी भन्ने उनको छोरीले, मिराजको बहिनीले, उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो मिनाजीले, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला, किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिँदैन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ। त्यसपछि उहाँले कुनै बेला सडकमा पुर्याउन खोज्नुभएको आफ्नै छोरालाई भनेको मिराजलाई आफूप्रति ल्याउनुभयो। 27 वर्षको छोरोले सँगै बस्ने इच्छा नहुँदा नहुँदै त्यही नै कुरा टुङ्गिएको भए सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो। तर अझै पनि दादाको आडमा एकदम म्यानिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकापट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भयभरको गाली गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टी फेमिनिस्ट हुनुहुन्छ। गाली खाइरहेको भनेको महिलावाद विरुद्ध हुनुहुन्छ भनेको, महिला विरुद्ध हुनुहुन्छ भनेको, गाली खाइरहेको म महिला, मेरो फुपू, हजुरआमा, मनोजजीको जीवनसाथी, मेरी ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली हेपाई मुख छाड्ने अब सम्बन्ध समाप्त भइसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलको पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको जवाफ छ, किनभने मभन्दा ठुलो फेमिनिस्ट यानि कि महिलावादी मैले अझसम्म चिनेको छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्रोसँग बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लथालिङ्ग पार्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र म्यानिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएको भएर भएको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। दाजुको स्वास्थ्य बिग्रिँदै गएको भनेको मिराजको स्वास्थ्य अहिले खलबलिएको छ भन्न खोजेको। अब अन्तिम अन्तिमतिर आयो। आरोपहरू सत्य भए पनि भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ, घरविहीन र मायाविहीन हुन्थ्यौँ, तर हामी अझै हाम्रो बुवा, हाम्रा काका काका काकीहरूसँग छौँ, आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती गफ मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलौजले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझिनु भएका कमेन्टका स्पोर्ट्सहरू मात्र बाँकी छन्, सपोर्ट्सहरू मात्रै बाँकी छन्। यहाँ के भनेको छ भने जीवनमा सबैलाई कुटाई र गाली गलौजले पर लगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नु भएका कमेन्टका सपोर्टर्सहरू मात्रै छन्। बाँकी छोराछोरी जुन बुवासँग बस्न चाहेका छन्, बुवाले हरेक कुरा कर्तव्य पुरा गर्नुभएको छ, अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ मनोज गजुरेलले। मेमोरीको भनाइ बाहिर आएपछि मिनाले टिकटकबाट जवाफ दिइसकेकी छिन्। छोरीसँग अहिले पनि आफ्नो नियमित कुराकानी हुने गरेको र यो अडियो एआईबाट बनाइएको उनको दाबी छ अरे। मिनाले छोरा मिराजसँग आफ्नो सम्बन्ध सकिएको घोषणा गरेकी छिन्। उनले भनेकी छिन्, तिमीलाई जन्माएकोमा मलाई भयङ्कर पछुतो छ, अबदेखि मलाई आमा नभन्नु। ल हेर्नुहोस्, यति उग्र घोषणा मिना ढकालले गरेकी छिन् कि उनले आफ्नो साक्ष्य आफ्नै कोखबाट जन्म दिएको सन्तान र आफ्नो छोरो होइन भनेर पनि घोषणा गरेकी छिन् र सम्बन्ध समाप्त भएको भनेका छिन्। मिराजसँग उनको काटो छिनो भएको बुझियो। अझ एकताका त मनोज गजुरेललाई धम्काउँदै उनले भनेका थिइन् कि त्यो सन्तान तपाईँकै हो भन्ने के प्रमाण छ सम्म भन्ने खालको यो खालको सभ्य समाजले सुन्नै नसक्ने
ए मिराज चाहिँ तपाईँको सन्तान हो र भनेर
त्यस्तो खालको पनि भिडियो आएको थियो नि त एकताका। अब यहाँ मेमोरीसँगको यो भिडियो चाहिँ यो अडियो जुन आएको छ मिराजै हालेका छन्, यो चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्सबाट बनाएको भन्ने उनको भनाइ रहेछ। अब सत्य तथ्य के हो, यथार्थ कुरो त बाहिर आउला। यसरी हामीले यो वास्तवमा एउटा पारिवारिक वियोगान्त मनोज गजुरेल र मिनाजीको सम्बन्ध भत्किनु हुँदैन थियो, भत्कियो। भत्किएपछि त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने आधारहरू खोजिएन, यो दुःखको कुरा हो।
भनेपछि अब छोरी जुन हुनुहुन्छ मेमोरी होइन, उहाँ त अब कोसँग बस्ने कुरा हुन्छ होला छोरीलाई?
होइन, मेमोरीले यदि एआईबाट बनाएको भिडियो हो, मसँग उनको निकटता छ भनेर आमाले भनिरहेका छिन्। अब आमाको दाबी पत्याउने हो भने फेरि अब मेमोरी लाई आमाले नै लाड प्यार गरेको, कानुन त आमासँगै बसेको अवस्था छ, आमासँगै सामिप्यता अर्थात् उनी विदेशमा भए पनि आमाकै स्वामित्वमा सामिप्यतामा बसेको भन्ने आमाको दाबी छ। मिराजसँग मात्रै उनले सम्बन्ध समाप्त गरेकी छिन्, छोरी मेमोरीसँग जस्ताको तस्तै सम्बन्ध छ भन्ने उनको दाबी छ। तर एआईबाट बनाएको होइन भने मैले त सबै सुने, मलाई अलिकति एआईबाट बनाएको होइन कि जस्तो पनि लागेको छ।
ए
अब खैर, अब यसको सत्य तथ्य अडियो टेप जाँच होला, अब के होला पछि देखा जाएगा।
मनोजजीले के भन्नुहुन्छ होला त?
अब मनोजजी त साइलेन्स हुनुहुन्छ, उहाँले यो विषयमा कहिले पनि तपाईँलाई थाहा छैन कि मनोजजीले मिना ढकालको अथवा त्यो फ्यामिलीको म्याटरलाई मिडियामा ल्याउनु भएको छैन।
साइलेन्स बोल्नु भएको
एकाधचोटि कता कता बोलेको र आफू निकै पीडित भएको भनेर भन्नुभएको थियो। पब्लिक सिम्पथी फेरि अब अलिकति मिनाजीप्रति पनि छ, अलि ज्यादा मनोजजीप्रति भएको पनि बुझिन्छ।
अलिकति मिनाजी चाहिँ बढी भाव।
र मिनाजी त अझ एकताका तपाईँको साइबर क्राइममा पनि थुनिनु भएको थियो, उता के के भनिरहनु भएको थियो, घरको ताला नै तोड्न गएको अवस्थामा उहाँ कति दिन हिरासत बसेर धरौटी बुझाएर आउनु भएको थियो।
ए हवस् सर, समय धन्यवाद sir.
धेरै धेरै धन्यवाद, Thank you.
Thank you.
आज लाइटली गरेँ कि।